कुरा छ कि नभई नहुने भनेको एउटा याकुल्ला एउटा बकुल्ला।
ए भगवान, यो फेरि बकुल्ला भने चाहिँ के हो नि?
यो बकुल्ला भनेको कसले राम्रो फिल्म बनाउला र कमाउला भनेर ढुकेर बसिरहने कि, अनि त्यसपछि राम्रो फिल्म आउँछ क्वाममा कमाइहाल्ने। अब यो याकुल्ला र बकुल्ला दुइटै छैन भने त फ्याबुल्ला पो हुन्छ त,
ए भगवान,
नभई नहुने हो। ताली बजाउँदैछ नबोल्न बिचमा कस्तो डाइरेक्टर लाताले प्वाक्क हानिदिन्छ अनि थाहा हुन्छ। ताली बल्ल बल्ल बजाउँदैछ, राति 8 बजाइसक्यो, पर्खिँदा पर्खिँदा बिचमा प्वाक्क प्वाक्क बोल्नु पर्छ।
बकुल्ला होइन, तपाईँसँग चाहिँ के कला छ त भने क्या?
ए मसँग भएको कला मसँग छ, अलिअलि छ।
के कला छ त?
मसँग भएको कला त्यसरी ठट्टै देखाउन मिल्दैन, के गर्ने त, यहाँ देखाउनै पर्छ।
देखाउनु पर्छ ल, देखाउनुहोस्।
मेरो त फेरि घरमा नसोधी देखाउनै मिल्दैन कि कतै पनि। पेम्बालाई सोध्छ, उसले देखा भन्यो भने देखाउँछ, नत्र देखाउँदैन मैले त। ओ पेम्बा के गर्दैछ, भात खायो? यो तिमीले भात खाएछ, हामी त यहाँ पालो कुर्दा कुर्दै भोकै भयो। ए ल सुन न, हामीले त त्यो कथानक चलचित्र कति हेऱ्यो है, नायिकाहरूको पनि कहिले तलतिरको हेऱ्यो, कहिले माथितिरको हेऱ्यो, कहिले कहीँ त्यो झुकेर देखायो, कहिले कहीँ हिट हुन्छ कि भनेर जानी जानी देखायो। हामीले सबै हेरिदिएको छ बिचरा होइन। अब अहिले त म यहाँ अडिसनमा आएको त मलाई नै देखा भन्छ, के गरौँ होला? ए जे पर्ला पर्ला खतै खोलेर देखाइदियो, लो देखाइदिन्छु मैले। त्यसो भए त नहेरी नछोड्ने हो।
देखाउ भने के कला छ यहाँ? कला छ्या छ्या छ्या, भुँडी देखाउने, भुँडी देखाएर नेपाली चलचित्र चल्छ भन्दा नि तिमीले।
लो हेर लो, खोइ त दीपक राज गिरी र दयाहाङले त्यही भुँडी देखाएर खाइरहेको छ त। अहिलेसम्म फिल्ममा हेऱ्यो भने भुँडी देख्छ, घरमा हेऱ्यो भने बुढी देख्छ, त्यतिले खाइरहेको छ। एउटाको त गर्लफ्रेन्ड पनि छ क्यारे सच्ची त।
ए बाजे, बुढी भुँडीको कुरा नगर। तिमी जम्मा 50 जना मात्र आयो भने त के गर्ने? फिल्म त फ्लपै हुन्छ त।
त्यसको चिन्ता नगर, त्यसको लागि मैले दुई चारजना पत्रकार चिनेको छ, तिनीहरूले हाउसफुल भनेर लेखिदिन्छ, चिन्ता गर्नु पर्दैन।
हाउसफुल भनेर लेखिदिन्छ।
लेख्छ लेख्छ, एकदम विश्वास छ।
गजबै भयो त बाजे। तर सुन्नु न, 10 जना मात्र आयो भने त बर्बादै हुन्छ त फेरि।
ओ यो चाहिँ गजबको कुरा गर्यो, 10 जना मात्रै आयो भने चाहिँ ठुलो समस्या होला जस्तो छ। ए त्यो पनि केही छैन, त्यो पनि मैले मिलाएर लेख्न लाउँछ, सुखद सुरुवात भनेर लेख्न लाउँछ मैले। लेख्छ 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 लेख्छ।
ए जे भन्यो त्यही लेख्छ। तपाईँसँग त पत्रकारको राम्रो लिङ्क रहेछ त।
अब हाम्रो त एकदम पत्रकारसँग त मिडियासँग त राम्रो सम्बन्ध छ नि। बिचरा मिडियाहरूले बेला बेलामा त्यो अवार्डको आयोजना गर्छ, हामीले गएर फोकटमा कार्यक्रम गरिदिन्छ। त्यसो गरी गरी हामीले राम्रो बनाएको छ सम्बन्ध। हामीले फोकटमा कार्यक्रम गरिदिन्छ, कार्यक्रम नगर्नेले चाहिँ नयाँ सुकिलो लुगा लाएर अगाडि बस्दै भए पनि सम्बन्ध राम्रो बनाउँछ। एकदम राम्रो छ, ठिक छ हाम्रो सम्बन्ध।
ल 40-50 लाख लिन्छ नि अनमोलले।
अनमोल आफ्नै बाउको फिल्ममा के को मोल, कति पैसा लिने भनेर त्यहाँ त परिरहेको छ गन्जगोल।
ए बाजे, अब तपाईँलाई अलि महँगै पर्नुभयो होइन?
हजुर हजुर, महँगो नि, म त 11 लाखको कलेक्टर हो नि।
अब यसो गर्नु न, अलिकति कम बजेटले चल्ने कोही नायिका हुनुहुन्छ कि?
नायिका उत्तरै छ नि, कोही कोही त पैसा हाल्ने पनि पाउँछ उस्तै पऱ्यो भने त।
हो, तपाईँको विचारमा कसलाई राख्दा राम्रो होला त?
अब नायिकाहरूको पनि यस्तो छ कि बिचरा, अब जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ, जति बुढी हुँदै गयो त्यति बच्चा जस्तो देख्दै जान्छ। अब मलाई एकदम मनपर्ने त करिश्मा हो, तर अहिले ठट्टै स्कुल भर्ना भएर मरेछ नि। अब किताब बोकेर स्कुल हिँडेको बच्चालाई चाहिँ फिल्ममा खेल्न आऊ भन्दा नि नहुने है, अर्को भन्दा पनि त्यो पढाइ बिगाऱ्यो भनेर विनोद मानन्धरले लातले हाल्ला भन्ने डर छ के।
ए अब के गर्ने त? उसो भए प्रियङ्का कार्कीलाई ल्याउँ नि त।
उसले आच्छा राम्रो कुरा गर्यो, यो प्रियङ्का हुन्छ कि क्या हो? अझै हुँदैन होला, मेरो त उमेर धेर भइसक्यो, उसले त एकदम बाल कलाकार खोज्दै हिँड्छ भन्ने सुनेको छ,
अब
हुँदैन होला जस्तो लाग्छ।
ल रेखा थापा ल्याउँ।
रेखा, त्यो रेखाले जोकरसँग फिल्म खेल्ला र
जोकरको एकदम राम्रो रोल छ, हास्य कलाकार बन्नु नि त।
हास्य कलाकार त बन्दैन, म त मरे पनि अरू सबै बन्छ, यो हास्य कलाकार त बन्दै बन्दैन लुजा।
किन नि बाजे?
अब जिन्दगीभरि मान्छेलाई हँसायो, आफ्नो भिडियो कहिले ट्रेन्डिङमा आउँदैन, फ्याट्ट बुढीसँग डिभोर्स भयो, बुढी पो ट्रेन्डिङमा फुत्दै आउँछ।